भिटेनले यो घटना गरेकोमा भिटेनलाई चाहिँ केही समय चाहिँ जेलमै राख्नुपर्छ। त्यस्तो महिलालाई मा'ल भन्ने यस्ता शब्दहरू प्रयोग गर्ने यो कहाँ राम्रो हो के? गलत हो नि त। भिटेनले महिला र वस्तु छुट्याउन नसकेको, मानव जातिबीच भिन्नता देख्न नसकेको, त्यो गीत सच्याउनु पर्छ भन्ने मेरो माग हो। ती गीत त्यो गीतभित्रको शब्द सच्याउनु पर्छ।
उहाँले त प्रेस
अहिले पनि शब्द सचिएको छैन।
उहाँले त अरू।
माफी मागेर हुँदैन नि त, सच्याउनु पर्यो नि त। खोइ सचिएको शब्द? भिटेनले भन्न खोजेको के? म पनि यो भिटेनको फ्यान थिएँ पहिला। भिटेनलाई पहिला समात्दाखेरि यो कुरामा चाहिँ यो चाहिँ गलत हो है भनेर त्यतिखेर भिटेनको समर्थन गरेको थिएँ नि त। तर अहिले यस्तो अपाच्य शब्द प्रयोग गरेर गीत बनाउने यस्तो कुरालाई त हामी कतै पनि समर्थन गर्दैनौँ। नेपालको संविधानले पनि यस्ता कुरा, यस्ता नेगेटिभ म्यासेज दिनेलाई प्रमोट गर्नुपर्छ भनेर पक्कै पनि भन्दैन नि त। बारम्बार गएर त्यहाँनिर पेटीकोट लगाएर अथवा कालो फेट्टा बाँधेर मात्र आन्दोलन गरेर हुँदैन नि त। जसले अपाच्य शब्द प्रयोग गर्छ त्यसले पनि रेपिस्टलाई चाहिँ अलिकति प्रोत्साहन गरिरहेको हुन्छ कि। किसिमका शब्द प्रयोग गरेर देखाउन के खोजेको? म यस्तो शब्द प्रयोग गर्न सक्छु, म खतरा ऱ्यापर हो भन्न खोजेको। त्यस्ता किसिमका घटना गर्यो भने त पक्रिहाल्छ नि, किन नपक्रिनु होइन? राम्रो म्यासेज दिनु पर्यो नि त समाजमा। अहिलेको यङ जेनेरेसनहरूलाई उचाल्ने पछार्ने काम गरेपछि त किन पक्रिँदैन?
नमस्कार, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल। यतिखेर हामीसँग कुराकानी गर्ने क्रममा सामाजिक अभियन्ता जस्मिन ओझा हुनुहुन्छ। उहाँसँग रहेर हामी महिला हिंसा विरुद्धको बारेमा कुराकानी गर्नेछौँ। सर्वप्रथम तपाईँलाई स्वागत छ अनलाइन टिभी नेपाल।
धन्यवाद सरोजजी।
भर्खरै बिहान एउटा स्ट्याटस हाल्नु भएको थियो कि, त्यो स्ट्याटसबाटै कुराकानी सुरु गरौँ है। के हाल्नु भएको थियो स्ट्याटस?
खोइ तपाईँले के बुझ्नुभयो?
भिटेनलाई लक्षित गरेर स्ट्याटस हाल्नु भएको थियो होइन तपाईँले?
हजुर, के भयो भन्दाखेरि अहिले मान्छेले सामाजिक सञ्जालको दुरुपयोग गरे, सामाजिक सञ्जाल अनि यो फिल्म इन्डस्ट्रीहरूबाट रङ म्यासेज दिने कोसिस गरे होइन। अहिलेका युथ जेनेरेसन, अहिले युथ भइरहँदाखेरि अहिलेका युवाहरूको सर्वप्रथम इन्फर्मेसनको सेन्टर चाहिँ युट्युब भयो के, युट्युब, फेसबुक। जब हामीले युट्युब फेसबुकबाट नेगेटिभ म्यासेज दिन थाल्छौँ त्यसपछि युवाहरू भड्किने, बिग्रिने, नराम्रो कुराहरू सिक्ने, नेगेटिभ भाइब्स पर्ने पोजिटिभभन्दा धेरै होइन। अनि उहाँले चाहिँ त्यस्तो कुरा देखेर चाहिँ घरमा पनि त्यस्तै तरिकाले प्रेजेन्ट हुने, परिवारसँग रिसाउने, यस्ता किसिमका क्रियाकलाप हुन्छन् क्या, जसले गर्दा त्यो भइसक्यो।
लगभग तपाईँले एक घन्टा अगाडि एउटा स्ट्याटस हाल्नु भएको छ। त्यो स्ट्याटस पढेर म दर्शकहरूलाई सुनाउन चाहन्छु। महिलालाई अनि अब तपाईँ अपाच्य शब्द लेख्नु भएको छ, सुन्नै नसक्ने शब्द प्रयोग गरेर गीत गाउनेलाई समात्नु मात्र होइन, कन्सर्टमा दुई चार फेरा हानेर कोची हुन्छ केही दिन बाद कतै हो, खुब भिटेनको गीत त गाइयो नि गाइयो नि भन्ने मान्छे र वस्तु छुट्याउन नसक्ने गीत किन गाउनु पर्यो र भनेर लेख्नु भएको छ कि।
हजुर हजुर, हाम्रो कल्लीको राइटर हरिमाया भेटवालजीले पनि यो विषयमा लेख्नु भएको थियो। अनि त्यो भइसकेपछि चाहिँ मलाई चाहिँ यो कुरा चाहिँ ठिक लागेर मैले पनि यो कुरालाई चाहिँ भिटेनले महिला र वस्तु छुट्याउन नसकेको, मानव जातिबीच भिन्नता देख्न नसकेको देखेर उहाँले चाहिँ आफ्नो गीतमा अपाच्य शब्दहरू प्रयोग गर्नुभयो, जुन मलाई मन परेन, चित्त बुझेन, जुन म जस्ता थुप्रै नारीवादी भनाउँदाहरूले पनि मन पराउँदैनन्। त्यो भएर चाहिँ मैले यो विषयमा बोलेको हो।
तपाईँ सामाजिक अभियन्ता भन्नुहुन्छ, तपाईँ आफै शब्द तपाईँले के लेख्नु भएको त्यो शब्द समाजले के सिक्ने के तपाईँबाट?
त्यो विषयमा चाहिँ म के भन्छु भन्दाखेरि होइन, भिटेनले जे शब्द प्रयोग गर्नुभयो मैले त्यही शब्द लेखेको नि, त्यो शब्द प्रयोग नगर्नु भनेर लेखेको नि त। त्यो भिटेनले भन्न खोजेको के?
होइन, भिटेनले गल्ती गर्यो मानौँ एकछिनको लागि,
भिटेनले गल्ती गर्यो, उहाँको गीतबाट यी कुराहरू सच्याउनु पर्छ भन्छु क्या म। अरू कुरा गलत छैन, तर यस्ता गीतले गर्दाखेरि समाजमा म्यासेज के दिने? महिलालाई जहिले पछि पार्ने भयो नि त यो त गीतहरूले गर्दा, फिल्महरूले महिलालाई पछि पार्ने भए, जहिले हिरोको रूपमा पुरुषलाई मात्र प्रेजेन्ट गरियो, महिलाहरू चाहिँ यस्ता गतिविधि गरेर हिँडे भनेर समाजमा देखाइयो।
छाडा छाड
त्यो भएको कारणले गर्दाखेरि जहिले महिलाहरू पछि परेका हुन्, महिला दिदी बहिनीहरूलाई चार कोठाभन्दा बाहिर घरमा टेक्न दिएन समाजले, त्यस्तो खालको सोसाइटियल स्ट्रक्चर बनाइदियो नि त। त्यो भएर आज म पनि यो भिटेनको फ्यान थिएँ पहिला। भिटेनलाई पहिला समात्दाखेरि यो कुरामा चाहिँ यो चाहिँ गलत हो है भनेर त्यतिखेर भिटेनको समर्थन गरेको थिएँ नि त। तर अहिले यस्तो अपाच्य शब्द प्रयोग गरेर गीत बनाउने यस्तो कुरालाई त हामी कतै पनि समर्थन गर्दैनौँ।
तपाईँले त्यहीँनिर छाडा शब्द लेख्न सक्नुहुन्थ्यो नि, त्यही शब्दलाई केन्द्रित गरेर त्यो लेख्न जरुरी थिएन होला नि त। समाजले तपाईँबाट के सिक्ने कि सामाजिक अभियन्ता भनेछ, जे पाए त्यही बोल्दै हिँडेछ, त्यस्तो पनि हुन्छ।
जे पाइ त्यही बोल्दै हिँडेको होइन सर्वप्रथम त होइन, उहाँले जे भन्नुभएको छ मैले त्यही शब्द उच्चारण गरेकी हुँ र त्यो शब्द लेखेर यस्ता शब्द चाहिँ गीतमा प्रयोग नगरियोस् भनिएको हो। नेपालको संविधानले पनि यस्ता कुरा, यस्ता नेगेटिभ म्यासेज दिनेलाई प्रमोट गर्नुपर्छ भनेर पक्कै पनि भन्दैन नि त। कदापि पनि यस्ता मान्छेहरूलाई संरक्षण गरेर राख्दैन। जब हामीले यस्ता मान्छेहरूलाई, म जस्तै थुप्रै महिला दिदीबहिनीहरूले आफू पछि परेको, आफू हेपिएको देख्न नदेखेर यस्ता किसिमका व्यक्तिको समर्थन गर्नुहुन्छ भनेदेखि भोलिको दिनमा उहाँ हिंसामा परिरहँदाखेरि, उहाँमाथि हिंसात्मक गतिविधि भइरहँदाखेरि को बोलिदिने उहाँको लागि, होइन? यो कुरा पनि सोच्नुपर्ने हुन्छ नि त।
भिटेनले धेरै गीत गाउनु भएको छ, भिटेनजीले, तपाईँले अरू गीतहरू पनि सुन्नु भएको छ होला नि।
हजुर,
आज एउटा भिटेनले गीत गाउँदाखेरि एउटा गल्ती भयो, उहाँको मुखबाट निस्क्यो, तर उहाँले प्रेस विज्ञप्ति जारी गरेर माफी पनि मागिसक्नु भयो नि। तर तपाईँहरू त्यही कुरामा किन रोमिरहनु भएको छ कि?
त्यो गीत सच्याउनु पर्छ भन्ने मेरो माग हो। त्यो गीतभित्रको शब्द सच्याउनु पर्छ।
उहाँले त प्रेस
अहिले पनि शब्द सचिएको छैन।
उहाँले त अरू
माफी मागेर हुँदैन नि त, सच्याउनु पर्यो नि त। खोइ सचिएको शब्द?
उहाँले त आलोचना भइसकेपछि आलोचना भएको 24 घन्टामा आफ्नो युट्युब च्यानलबाट गीत हटाएर प्रेस विज्ञप्ति जारी गरेर म अब संशोधन गरेर
त्यो गीतको थ्रु कस्तो सोसाइटीमा कस्तो म्यासेज पुग्यो भन्ने कुरा बुझ्नुपर्छ कि पर्दैन? मेरो घर नजिकैकै एउटा सानो बहिनीले पनि त्यो गीत सुनेर दिदी यो शब्द भनेको के हो भनेर उसले मलाई आएर सोधी। भनेपछि कस्तो म्यासेज पुगिरहेको छ के यङ जेनेरेसनहरूमा। उनीहरूलाई त त्यो शब्दको त अर्थ पनि थाहा थिएन, आएर अनि उसले चाहिँ आफ्नो हजुरआमालाई त्यो शब्द प्रयोग गरिरे भन्ने कुरा सुने मैले आज बिहान, होइन? मलाई साह्रै नराम्रो लाग्यो। यो किन भइरहेको छ भन्दाखेरि त्यो एउटा यो भिटेनको गीत त एउटा पात्र मात्र भयो कि यस्ता थुप्रै गीत सङ्गीतहरू छन् जुन कुराले गर्दाखेरि नेपाली फिल्म इन्डस्ट्रीप्रति मान्छेको नेगेटिभ भाइब्स परेका, अहिले माथिल्लो तहमा बसिरहनु भएका, नेतृत्व गरिरहनु भएकाहरूले पनि फिल्म हेर्न नरुचाउनु, यस्ता यस्ता किसिमका शब्द प्रयोग हुन्छ भनेर फिल्म हेर्दा अप्ठ्यारो मान्नु, त्यो भएर हो नि त। यङ जेनेरेसनलाई के म्यासेज दिइरहेको छु मैले भन्ने कुरा पनि हुन्छ नि त। गीतकै थ्रु महिला हिंसा भइरहेको अनि महिला हिंसा हुँदाखेरि उसले प्रतिकार गरेर आफ्नो लागि बोलेको यस्ता कुरा पनि देखाउन सकिन्छ त फिल्मको थ्रु। बनाएका छन् त राम्रा राम्रा फिल्म मेकरहरूले, युट्युबमा धेरै छन् त्यस्ताहरू, त्यस्तालाई चाहिँ किन प्रमोट गरिँदैन, अरू अरूलाई प्रमोट गरिन्छ?
युट्युबमा धेरै छ नि त त्यस्ताहरू, युट्युबमा छ, तर दर्शकहरूले यही रुचाउँछ नि त फेरि।
दर्शकहरूले रुचाउने बनाइएको हो नि त।
तपाईँ पनि खोजी खोजी हेर्नुहुन्छ होला नि त।
म त खोजेर हेर्दिनँ, सिधा कुरा हो। म एन्टी फेमिनिस्ट गीतहरू पनि म सुन्दिनँ, यस्ता किसिमका गीत म खोजेर हेर्दिनँ। जब धेरै विवादमा आयो, विवादमा आइसकेपछि के चाहिँ बोलेको रहेछ त भनेर त्यसपछि हेरेकी हुँ मैले। यस्ता किसिमका गीतै सुन्दिनँ म। महिलालाई होच्याएको के के गीत सिलाकी जवानीहरू त्यस्ता के के गीतहरू छन्, म सुन्दिनँ त्यस्ता गीत। मेरो अगाडि त्यस्तो गीत बजाउनुहुन्छ भने पनि बन्द गरिदिनु भनिदिन्छु म घरमा पनि। महिलालाई चाहिँ एक किसिमको के अरे मजाकको रूपमा लिने, दोस्रो दर्जा बनाइने खालका गीतहरू म सुन्दै सुन्दिनँ। त्यस्ता गीतको म प्रतिकार गर्छु, त्यस्ता गीतहरू म प्रबन्धै गर्छु, म सुन्दै सुन्दिनँ के।
अब तपाईँहरूकै सरकार छ, तपाईँको सरकार, तपाईँ पार्टीसँग पनि निकट हुनुहुन्छ भन्ने कुराहरू पनि छ, तपाईँहरूकै सरकार छ। राष्ट्रिय झन्डा जलाएको गायकलाई त सरकारले केही गर्न सकेन, एउटा सामान्य शब्द प्रयोग गर्दाखेरि शब्दमा अशब्द बोलियो होला गीतमा होइन, अनि उसलाई चाहिँ कारबाही नै गर्नुपर्छ, जेल नै कोच्नुपर्छ भन्ने कतिको ऊ हुन्छ कि?
तपाईँलाई सामान्य लाग्न सक्छ, तपाईँलाई सामान्य लाग्नु स्वाभाविक पनि हो।
तर छाडा शब्द र राष्ट्रिय झन्डा जलाएकोमा त फरक छ नि त, धेरै फरक छैन आफ्नो राष्ट्रभूमिलाई।
राष्ट्रिय झन्डा जलाएको विषयमा पनि सरकारले कारवाही गर्नुपर्छ त्यस्ता किसिमका मान्छेहरूलाई जसले आफ्नो देशको माया गर्न सक्दैन, जसले आफ्नो देशप्रति गर्व हुन सक्दैन, त्यस्ता मान्छेहरूलाई त म नेपाली नागरिक हो भनेर बस्नु पनि कुनै अधिकार छैन भन्छु म।
सरकारले कारबाही गर्छ, 5 दिन 7 दिन धेरै भए 15 दिन थुन्छन् अनि त्यहाँबाट छोड्छन् कि सरकारले।
सुरुमा चेतावनी त दिनु पर्यो नि, सिधै गएर गोली हानिदिने कुरा त भएन नि त।
तर
उहाँले गल्ती गर्नुभयो, म गीत सच्याउँछु, मबाट गल्ती भएछ भनेर उहाँले त्यो किसिमको एउटा सृजना त गर्नु पर्यो नि। उहाँले कस्तो खालको वातावरण सिर्जना गर्नुभयो भन्दाखेरि ए महिला चाहिँ जहिले दोस्रो दर्जाका हुन्, यिनीहरू चाहिँ जहिले हेपिनुपर्छ, जहिले चार कोठाभित्र बस्नुपर्छ भन्ने खालको वातावरण सिर्जना गर्नुभयो नि त। म जस्ता थुप्रै महिला दिदी बहिनीहरूलाई यो कुराले चोट पुग्यो नि त, उहाँलाई पुगेन होला। माफी मागेर मात्र हुन्छ? यस्ता किसिमको गल्तीको आज माफी मागेर भोलि फेरि यही गल्ती दोहोऱ्याउनु हुँदैन भन्ने कहाँ लेखिएको छ? दोहोऱ्याउनु भयो भने यसको जिम्मेवारी को हुन्छ?
तपाईँ माइती घरमा उफ्रिनु, महिला हिंसा विरुद्ध माइती घरमा उफ्रिनु भएको चाहिँ कति वर्ष भयो तपाईँ?
भयो होला निकै वर्ष।
निकै वर्ष भयो। तर खोइ के परिवर्तन पाउनु भयो क्या तपाईँहरू उफ्रिँदा के भयो?
परिवर्तन नेपालको
दिन प्रतिदिन झन् घटना बढेको जस्तो देखिन्छ कि।
घटना कसैले कुनै पनि पार्टीले वा कुनै पनि सङ्गठनले, पार्टीले, सङ्घ संस्था होस् या कुनै पनि व्यक्तिले त चाहिँ हिंसा गरेर आइज भनेर पठाउँदैन क्या, निर्देशन दिएको हुँदैन। त्यस्ता किसिमका मान्छेहरू पनि हुन्छन् समाजमा, जसलाई हामीले मानिस भन्न पनि अप्ठ्यारो लाग्छ, पशु सरहका मानिसहरू हुन्छन् समाजमा। त्यस्ता खालका मानिसहरूको लागि कानुन बनेको छ नि त। त्यो कानुन कार्यान्वयनको लागि दबाब दिइरहेका छौँ। उहाँहरूले त्यो कानुन कार्यान्वयन गर्नको लागि के कस्ता कानुनी प्रक्रियाहरू हुन्छन्, के कस्ता कारणले गर्दाखेरि अहिले यस्ता किसिमका घटनाहरू नरोकिएका हुन्, किन कार्यान्वयनमा कमी भयो भन्ने यो विषयमा रिसर्च गर्नुपर्ने हो र गर्दै पनि छ अहिलेको सरकारले। पहिला भन्दा अहिले धेरै कुरामा परिवर्तन आएको छ। घर घरमा मिडिया छ, त्यो भएको कारणले गर्दाखेरि घटना छिट्टै बाहिर आउँछ, छिट्टै न्याय पाउनुहुन्छ उहाँहरूले। तर के भयो यहाँ घटना बाहिर आउने बित्तिकै तपाईँहरू मिडियाबाजी गर्नुहुन्छ, घटना बाहिर आउने बित्तिकै मिडियाबाजी गर्नुहुन्छ, अनि उहाँ दर्ता भइसक्यो, पुलिस स्टेसनमा केस दर्ता भएको हुँदैन, के अरे न्युज च्यानलभरि सबतिर आइसक्छ।
न्याय पाउनुहुन्छ भन्नुभयो, निर्मला पन्थको हत्यारा खोइ।
दर्ता भएर प्रक्रियामा गइरहेको छ, एक हप्ता कुरौँ न हामी के प्रक्रिया हुँदो रहेछ, अनि एक हप्तापछि त्यो विषयमा बोल्न सकियो होइन। सुरुमा त हेर्नु त पर्यो नि रिजल्ट के आउँछ भनेर। रिजल्ट बेस्ड म्यानेजमेन्ट सिस्टम पनि हुन्छ। जब रिजल्ट बेस्ड म्यानेजमेन्टमा कसैले दाग लगाउन खोज्छ, कसैले हस्तक्षेप गर्न खोज्छ भनेदेखि न घटनाका क्रियाकलाप अनि यो घटनालाई हेर्ने तरिका अनि यसको सिआइबी ब्युरोले इन्भेस्टिगेसन गर्नेमा कमी आउने हो।
अब मिडियाले त्यत्रो
आज एउटा मान्छे अपराधी भनिदिन्छ, भोलि अर्को मान्छे अपराधी भनिदिन्छ, अनि सामान्य जनताहरू पनि कन्फ्युज हुन थाल्छन्।
अब सरकारले पनि त्यस्तै मान्छेहरू पक्रेर हाल्छ नि त फेरि। त्यही भएर
अनुसन्धानको क्रममा मान्छेहरू पक्रिनु परेन, को को त्यो घटनासँग रिलेटेड थियो। मेरो घर नजिकै एकजना मान्छे मर्नुभयो अरे, ल म त्यो घर नजिकैको छिमेकी भएपछि त मलाई पनि समातेर लगेर हाल्छ नि त, के भएको हो किन मर्नुभयो भनेर मलाई सोध्न पाउनु पर्यो नि त। त्यो त इन्भेस्टिगेसनको प्रक्रिया हो। त्यो प्रक्रिया हुने बित्तिकै यो मान्छे चाहिँ दोषी नै रहेछ त भन्न पाइँदैन नि। जबसम्म कानुनी प्रक्रिया पुरा भएर नेपाली कागजमा यो मान्छे चाहिँ दोषी हो भनेर अदालतले घोषणा गर्दैन तबसम्म हामीले कसैलाई पनि दोषी हो भन्न मिल्दैन। यो मान्छे दोषी हुन सक्छ भनेर लिन सकिन्छ, तर दोषी नै हो चाहिँ भन्न मिल्दैन।
अब मिडियाले त्यत्रो घचघचाउँदा त आज यत्रो 2 वर्ष भइसक्यो निर्मला पन्थको हत्यारा पत्ता लागेको छैन। तपाईँ पनि त्यतिखेर त चर्को चर्को बोल्नुहुन्थ्यो कि मिडियामा, फेसबुकमा चर्को चर्को शब्दहरू लेख्नुहुन्थ्यो, खोइ त न्याय पाए निर्मला?
निर्मलाको विषयमा चाहिँ अहिले पनि मलाई निर्मला हत्याकाण्डको विषय सम्झिँदा एकदमै नरमाइलो लाग्छ होइन, किनकि निर्मला हत्याकाण्डपछि यस्ता थुप्रै हत्याकाण्डहरू भए होइन। निर्मला बहिनीको हत्याकाण्डमा चाहिँ के भयो भन्दाखेरि बढीभन्दा बढी अति नै मिडियाबाजी गरियो, यो सरकारले गरेन भनेर अपोजिसन पार्टीहरू सडकमा उत्रिने, अनि त्यसपछि त्यहाँनिर भएका के अरे
तपाईँ पनि उत्रिनु भयो नि अस्ति क्यान्डल बाल्दै हुनुहुन्थ्यो सम्झना विक र निर्मला पन्तको सम्झनामा होइन, माइती घरमा?
अभियसली म एउटा महिला हो, महिला भएको नाताले गर्दाखेरि म एउटा नारीको लागि अर्को नारीले बोलेन भनेदेखि त्यो चाहिँ कुन किसिमको न्याय हुन्छ जस्तो लाग्छ क्या मलाई। म महिला भएर मैले महिलाको लागि बोल्दिनँ भने भोलि म हिंसामा परिरहँदाखेरि why do I expect other females to speak for me, होइन? किन एक्सपेक्ट गर्ने म अरू महिला अधिकारकर्मी, अरू नारीवादीहरूले मेरो लागि बोलिदिउन् भने? जब म आफ्नै लागि बोल्न सक्दिनँ, जब अरू महिला हिंसामा परिरहेका हुन्छन् ती महिलाहरूको लागि बोलिदिन सक्दिनँ, मैले अनुसन्धान गरेर त्यहाँनिर त्यो ठाउँमा पोलिसी मेकिङमा इन्टरफेयर गर्न नसके पनि एउटा आवाज त बन्न सक्छु नि त, एउटा पिल्लर त बन्न सक्छु नि त न्यायको लागि। त्यो भएको कारणले गर्दाखेरि बोलेको हो। प्रक्रियामा गएर कि त म इन्सपेक्टर हुनु पर्यो होइन, त्यहाँनिर गएर अनुसन्धान गरेर निर्मला हत्याकाण्ड को हो भनेर पत्ता लगाउनलाई, नत्र भनेदेखि त I don't know, मैले त दबाब न दिन सक्छु अनुसन्धानको क्रममा के कस्ता गल्तीहरू भए हिजोको दिनमा, अब त्यो गल्ती नहुन दिनको लागि, यो गल्ती नदोहोरियोस् भनेर अब कानुनी प्रक्रियामा, कानुनी इन्टरफेरेन्समा कुन कुन कुरामा इन्टरफेयर गर्नुपर्छ भन्ने कुरामा चाहिँ अब नेपाल सरकारले अनुसन्धान गर्नु जरुरी छ र रिसर्च टिम खडा पनि गरेको छ। अहिले नेपाल सरकारले बलात्कारीलाई फाँसी भनेर फाँसीको लागि अहिले डाक्टर बिन्दा पाण्डेको संयोजकतामा 9 जना महिला सांसदहरूको टिम खडा गरेको छ। यो टिमले पक्कै पनि फाँसीको विषयमा रिसर्च गरिरहेको होला। नेपालको केसमा फाँसी आउन कठिनै छ, किनकि सम्भव छैन।
सम्भव छ त?
किन भन्दाखेरि हामीले चाहिँ ह्युमन राइट्सको कुरा गरिरहेको हुन्छौँ होइन, हामीले चाहिँ राइट टु लिभ विथ डिग्निटीको कुरा गरिरहेको हुन्छौँ। नेपालको संविधानले चाहिँ each and every person have right to live भनेर, लिभ विथ डिग्निटी भनेर भनेको छ। अनि अर्को के भन्छ भन्दाखेरि नेपालको संविधानले फन्डामेन्टल राइटमा no person shall be hanged with death penalty भनेको छ क्या। त्यो भएको कारणले गर्दाखेरि फाँसी आउन असम्भवै छ होइन अलमोस्ट। तर फाँसी भन्दा यसको विकल्प पनि त अरू अहिले जे कानुन छ त्योभन्दा कडा कानुन लिएर आउन सकिन्छ नि त।
त्यही त, माइती घरमा केही समय अगाडि तपाईँ पेटीकोट लाएर बुरुक बुरुक उफ्रिनुहुन्थ्यो कि बलात्कारीलाई फाँसी दे भन्नुहुन्थ्यो, त्यो दिनहरू सम्झना आउँदैन अहिले?
आउँछ, किन नआउनु? अहिले पनि कोही महिला हिंसामा पर्यो भने अहिले पनि जान्छु, अहिले पनि म बोल्छु ती महिलाको लागि।
तर त्यो समय यता आएर तपाईँ माइती घरमा पेटीकोट लाएर आन्दोलन गर्नु भएको छैन नि त, होइन?
जहिले आन्दोलन गर्ने प्रक्रिया के अरे आन्दोलन गर्ने तरिका चेन्ज हुन्छ नि त।
बारम्बार गिरफ्तार पनि हुनुभयो
बारम्बार गएर त्यहाँनिर पेटीकोट लगाएर अथवा कालो फेट्टा बाँधेर मात्र आन्दोलन गरेर हुँदैन नि त। यसको लागि त मैले गएर बोल्नु पर्यो, गाउँ गाउँमा ट्रेनिङ दिनु पर्यो, महिलाहरू किन हिंसामा परे, जो महिलाले हिंसामा परिरहँदाखेरि पनि आफ्नो लागि बोल्न सकेनन्, प्रतिकार गर्न सकेनन्, ती महिलाको लागि अब चाहिँ कानुन बनाउनु पर्छ। म पनि कानुन बनाउने ठाउँमा, पोलिसी मेकिङमा इन्टरफेयर गर्न सक्ने ठाउँमा म पुग्नुपर्छ भनेर यी मुभमेन्टहरू रोकिएका छैनन्, अहिले पनि चालु नै छन् मुभमेन्ट होइन। मुभमेन्ट गर्ने प्रक्रिया मात्र फरक भएको हो, तरिका मात्र चेन्ज आएको हो।
मिडियामा चर्को बोल्नुहुन्छ, फेसबुकको भित्तामा चर्को लेख्नुहुन्छ, तर मन्त्रीहरूसँग भेट्दाखेरि यो कुराहरू राख्नुहुन्छ कि हुन्न तपाईँ?
राख्छु, किन नराख्नु? अभियसली मैले जहिले पनि महिला, उहाँहरूले जहिले पनि राम्रो रेस्पोन्स गर्नुहुन्छ।
कस्तो रेस्पोन्स गर्नुहुन्छ?
महिलाको विषय कसैले पनि हिंसा होस् भन्ने चाहँदैन नि। आफ्नो घरमा ती नारीहरू भनेको त आफ्नै दिदी बहिनी सरह हुन् नि त। आफ्नै दिदी बहिनीहरूलाई नराम्रो होस् भनेर कसले भन्छ? आफ्नै नेपाली दिदी बहिनीहरूलाई, जो नेपालकै छोरी हो। म पनि एउटा नेपाली नागरिक भएर नेपाली महिलाहरूलाई नराम्रो होस् भनेर त भन्दिनँ नि त। नेपाल मात्र नभएर विश्वभरिका सबै मान्छेहरू चाहिँ हिंसामा नपरुन्, अहिंसाको बाटो अपनाऊ भनेर त गौतम बुद्धले पनि भन्नुभयो, अहिंसाको बाटो हिँड्नुभयो। तर धेरै कुराहरूमा चेन्ज, यस्ता किसिमका मान्छेहरू पनि छन् नि त समाजमा, जसले नराम्रो काम गरिरहेका छन्। ती मान्छेहरूको लागि चाहिँ हामीले कानुन बनाउनु पर्छ। यी मान्छेहरू अहिले अनुसन्धानको क्रम किन कमजोर भयो भनेर नेपाल सरकारमा बस्नु भएको मन्त्रीमण्डलले पनि यो विषयमा हरेक पटक महिला हिंसालाई उठान गरि नै रहेको हुन्छ। यसलाई महिला हिंसा घटाउनको लागि, यस्ता किसिमका हिंसात्मक घटना हुन नदिनको लागि नेपाल सरकारले के कस्ता कदमहरू चाल्नुपर्छ भनेर उहाँहरूले सामान्य नागरिकहरूदेखि लिएर फेमिनिस्टहरू अनि त्यसपछि एनजिओ कर्मीहरूदेखि लिएर आफ्नो विभिन्न किसिमका सल्लाहकारहरूसँग सल्लाह लिइरहनुहुन्छ नि। त्यसमा त केही भन्नु नै छैन नि।
पछिल्लो समय तपाईँले महिला हिंसा विरुद्ध के कदम चालिरहनु भएको छ र कहाँ कहाँ पुग्नुभयो, के के गर्नुभयो?
मैले पछिल्लो समय अहिले त लकडाउन भयो, लकडाउनको क्रमभरि चाहिँ मैले चाहिँ दाइजो प्रथा विरुद्धको अभियान चलाउँछु भन्ने मेरो पहिल्यैदेखिको योजना पनि हो होइन। अनि त्यो भएर दाइजो मुक्त समाज निर्माणका लागि चाहिँ हामीले के गर्न सकिन्छ त भनेर अहिले चाहिँ मैले एउटा डकुमेन्टेसन तयार गरिरहेको छु, रिसर्च टिम बनाइरहेको छु होइन। अनि जुन रिसर्च टिमले चाहिँ अहिले चाहिँ के कस्ता हिंसात्मक घटनाहरू भइरहेका छन् त भनेर त्यो रिसर्च टिमले चाहिँ काम पनि गरिरहेको छ। रिसर्च टिमले चाहिँ मलाई फोन गरेर यस्तो यस्तो भइरहेको छ भनेर अहिले पनि मलाई जानकारी दिइरहेको छ होइन। अब लकडाउन अन्त्य हुने बित्तिकै अलिकति माहौल शान्त भइसकेपछि यो कोरोनाको माहौल, त्यसपछि चाहिँ म फिल्डवर्क गर्न जान्छु दाइजो प्रथा सम्बन्धी। अनि त्योभन्दा यता चाहिँ मैले चाहिँ अहिले रिसेन्टली एउटा केसमा छु, एकजना पत्थरीको महिला हुनुहुन्छ, उहाँको चाहिँ बिहे गरेर श्रीमानले चाहिँ वहीँ विराटनगरमै छोडिदिएको, अनि अहिले चाहिँ श्रीमान भक्तपुरमा अर्कै बिहे गरेर बस्नु भएको छ, डिभोर्स नदिकन भन्नुभएको थियो। यो केसमा पनि कानुनी प्रक्रिया के चाल्न सकिन्छ भनेर अहिले मैले उहाँलाई पनि सहयोग गरिरहेको छु होइन। अनि यो बाहेक अरू विभिन्न किसिमका महिला हिंसामा परेका महिलाहरू जो जो हुनुहुन्छ उहाँहरूलाई पनि मैले सहयोग नै गरिरहेको छु अहिले।
हामी फेरि अब भिटेनकै कुरामा फर्क्यौँ, अगाडि गरेको थियौँ भिटेन कुरा। भिटेनलाई पर्सनल रूपमा भेट्नु भएको छ कि छैन तपाईँले?
मैले छैन, पहिला एकचोटि
कसरी चिन्नुहुन्छ कि
सेमिनारमा भेट्या हो मैले।
सेमिनारमा कुराकानी पनि भयो कि भएन?
भएन नै सेमिनारमा म यस्तै के सेमिनार चाहिँ ठ्याक्क मैले एक्ज्याक्टली बिर्सेँ, जे होस् एउटा सेमिनारमा भेटेको हो, यति चाहिँ याद छ मलाई।
तर चर्को भिटेनको फ्यानहरूले चर्को विरोध गरेछ नि त, रेपिस्टलाई पक्रिने ऱ्यापरलाई होइन भन्छ नि त।
यो किसिममा यो कुरालाई चाहिँ मैले अघि पनि भने, अहिले पनि भन्छु र भोलिका दिनमा पनि म यही कुरा भन्ने छु। नेगेटिभ कुरा प्रेजेन्ट गर्नु भएन नि त। महिला कमजोर हो, महिलालाई चाहिँ यस्ता यस्ता शब्दहरू प्रयोग गरिन्छ भनेर यस्ता अपाच्य शब्द प्रयोग गर्नु भएन नि त। जसले अपाच्य शब्द प्रयोग गर्छ त्यसले पनि रेपिस्टलाई चाहिँ अलिकति प्रोत्साहन गरिरहेको हुन्छ कि त्यो भएको कारणले गर्दाखेरि यस्ता शब्द प्रयोग गर्नु भएन। यो शब्द प्रयोग गर्ने मान्छेहरू पनि गलत हुन्। यस्ता किसिमका शब्द प्रयोग गरेर देखाउन के खोजेको? म यस्तो शब्द प्रयोग गर्न सक्छु, म खतरा ऱ्यापर हो भन्न खोजेको। उहाँ ऱ्यापर हो, म रेस्पेक्ट गर्छु। अघि पनि भने म पनि भिटेनको फ्यान थिएँ केही समय अगाडि। जब
अब हुन्न, अहिले चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
म अहिले पनि म भिटेनको फ्यान नै हो, तर भिटेनले जुन तरिकाले महिलाको किसिमले उहाँले जुन तरिकाले अपाच्य शब्द प्रयोग गर्नुभयो, जुन मलाई मात्र नभएर थुप्रै महिलाहरूलाई चोट परेको छ यो शब्दले गर्दा, त्यो कारणले गर्दाखेरि अहिले मलाई यो कुरा चाहिँ ठिक लागेन भिटेनको। भिटेनले यो कुरा चाहिँ सच्याउनु पर्छ भन्न चाहन्छु, यो गीत सच्याउनु पर्छ।
हाम्रो नेपालीहरूको बानी के छ भने एउटा राम्रो काम
होइन, गलत जसले नै गर्छ, गलत नगर्ने होइन। तपाईँले भन्न खोजेको कुरा मैले बुझेँ होइन।
नेपालीहरूको बानी के छ भने एउटा राम्रो काम गर्दैमा फेरि भगवान् भनेर पुज्छन् होइन, एउटा नराम्रो काम गर्दैमा गाली गलौज गर्ने, कसरी हुन्छ यसलाई तल झार्ने काम गर्छन्।
यस्तो हुन्छ, हामी मान्छेको अगाडि राम्रो हुन निकै समय लाग्छ, तर झर्न एक समय मात्र। एभरेस्ट चढ्न नि धेरै समय लाग्छ होइन, एकदम समय लिएर चढेका हुन्छौँ, तर त्यहाँनिर काहीँनिर गल्ती भयो होइन, एभरेस्टमा मिस्टेक गर्न पाइँदैन होइन, चिप्लिन्छ नि त।
योभन्दा अगाडि एक वर्ष अगाडि भिटेन पक्राउ परे, झन् उसको फ्यान क्रेज झन् बढ्यो। अब फेरि उनलाई प्रहरीले क्रिमिनलको रूपमा ऊ राखेको छ, प्रहरीले पक्रिन्छु भनेको छ, पुर्जी जारी गरेको छ, तर के हुने भयो?
त्यस्ता किसिमका घटना गर्यो भने त पक्रिहाल्छ नि, किन नपक्रिनु होइन? राम्रो म्यासेज दिनु पर्यो नि त समाजमा। अहिलेको यङ जेनेरेसनहरूलाई उचाल्ने पछार्ने काम गरेपछि त किन पक्रिँदैन?
तपाईँले त कन्सेप्टमा बन्दुक राख्नुपर्छ भन्नुभएको छ, कारबाही चाहिँ के हुनुपर्छ भिटेनलाई? तपाईँको आफ्नो व्यक्तिगत धारणा चाहिँ कारबाही चाहिँ के हुनुपर्छ?
एउटा सामाजिक अभियन्ता पनि हुनुहुन्छ, महिला विरुद्ध आवाज उठाइरहनु भएको छ।
भिटेनले यो घटना गरेकोमा भिटेनलाई चाहिँ केही समय चाहिँ जेलमै राख्नुपर्छ भन्न चाहन्छु म चाहिँ। यति समय भन्दिनँ म होइन, तर उहाँले यस्तो खालको काम गर्नुभयो जसले गर्दाखेरि समाजमा रङ म्यासेज दियो होइन। अघि पनि मेरो ममले गीत सुन्दै गर्दा छ्या यस्तो शब्द प्रयोग भएको गीत नसुन, बन्द गर भन्नुभयो। म इन्टरभ्यू दिन आउनुभन्दा अगाडि फेरि एकचोटि गीत सुने मैले होइन, काहीँ म गलत त छुइनँ भनेर।
के गीतमा चाहिँ के शब्द अपाचे भयो, सुन्नै नसक्ने शब्द चाहिँ के आयो कि त्यहाँनिर?
तपाईँले पनि सुन्नु भएको छ त?
मैले त हेरेकै छैन,
किन नहेर्नु भएको त? नहेरिकन इन्टरभ्यू लिनुभयो मसँग।
मैले त हेरेकै छैन।
होइन, तपाईँले नहेर्ने त कुरै हुँदैन नि होइन। त्यहाँ धेरै शब्दहरू छन् त्यस्ता अपाच्य शब्दहरू।
तपाईँ विदेशीतिर विदेशको ऱ्याप सुन्नु भएको छ कि छैन? फरेन कन्ट्रीको ऱ्याप सुन्नु भएको छ कि छैन?
यस्तो हो, फरेन कन्ट्रीको ऱ्याप सुन्नु भएको छ कि छैन भन्नुहुन्छ उहाँहरूले। त्यहाँनिर त यस्ता के अरे बलात्कारका घटनाहरू पनि कम हुन्छ नि त।
योभन्दा कडा हुन्छ, योभन्दा कडा हुन्छ तपाईँको ऱ्याप।
होइन, हुन्छन्, थाहा छ, नभएको होइन नि त। तर हामीले हाम्रो सोसाइटियल स्ट्रक्चर कस्तो बनाउने त्यो ममा भर पर्छ नि त, तपाईँमा भर पर्छ नि त।
अनि कसरी डेभलप हुन्छ कि, कसरी डेभलप हुन्छ? सानो सोच राखेर कसरी
सानो सोच हुँदै होइन यो। यसले यङ जेनेरेसनलाई रङ म्यासेज दियो भने नि, मैले अघि पनि तपाईँलाई एकजनाको एक्जाम्पल दिएँ, एकजना फुच्चीको।
राम्रो म्यासेज पाउनको लागि त अरू भिडियोहरू पनि छन् नि, हेर्दा हुन्छन्। प्रकाश सपुतको बोला माया गीतहरू छन्, त्यो हेर्दा भइहाल्यो नि त।
होइन, त्यस्तो होइन नि त। उहाँले त यो एज ग्रुपको लागि मात्र भनेर कि त छुट्याउनु पर्यो होइन, त्यो पनि छुट्याएको छैन, छ त? छैन नि त।
डिस्क्रिप्सनमा लेख्नु भएको छैन उहाँले।
होइन, छुट्याएको छैन नि त। त्यो भएको कारणले गर्दाखेरि त्यस्तो खालको गीतमा के अरे यो थुप्रै किसिमका यस्ता खालका गीतलाई समर्थन गर्ने यी मान्छेहरूले पनि सोसाइटीमा राम्रो म्यासेज दिन्छन् चाहिँ म भन्दिनँ। यस्तो किसिमको गीतलाई कसरी समर्थन गर्न सकिन्छ? यस्तो नराम्रो शब्द प्रयोग गर्ने आज मलाई त त्यस्तो केही प्रभाव पारेन होइन, तर अरू थुप्रै यङ जेनेरेसनहरूलाई के प्रभाव पार्यो त्यो गीतले, के बुझायो, यो कुरामा फरक पार्यो नि त।
अब
महिलालाई दोस्रो दर्जाकी नारी भनेर I still remember, मलाई ठ्याक्कै इन्टरभ्यू लिने मान्छेको चाहिँ याद भएन।
तपाईँ यक्सको छम्मा भन्ने गीत हेर्नुभयो कि छैन?
हेरेँ।
हेर्नुभयो? योभन्दा भल्गर छ कि छैन?
त्यस्तो महिलालाई मा'ल भन्ने यस्ता शब्दहरू प्रयोग गर्ने यो कहाँ राम्रो हो के? गलत हो नि त।
तपाईँले त अहिलेसम्म हामीसँग कुरा गर्दाखेरि लगभग 20-25 मिनट भयो, खालि भिटेनको मात्र विरोध गरिरहनु भएको छ। मिस्टर आरजे सिर्जना खत्रीको खोइ कुरा उठाउनु भएन।
होइन, मैले भनिसकेँ त, महिलालाई मा'ल भन्ने त्यो स्ट्याटसमा पनि मेन्सन गरेको छ। महिलालाई मा'ल भन्ने र यस्ता किसिमका अपाच्य शब्द लेख्ने त्यो भिटेन अघि पनि भने मैले तपाईँलाई, भिटेन एउटा पात्र मात्र हो। भिटेन जस्ता थुप्रै छ नेपाली समाजमा जसले चाहिँ नेपाली फिल्म इन्डस्ट्रीको थ्रु यो चलचित्र पत्रकारिता पनि भनौँ होइन, यिनीहरूको थ्रु चाहिँ नराम्रो म्यासेज दिइरहेको छन् के। यस्तो किसिमको गीतले त राम्रो हुँदैन नि त, चलचित्र क्षेत्रलाई नराम्रो म्यासेज दिइरहेको छ नि त। अब मान्छेले चलचित्र किन हेर्न जाने त होइन?
तर दर्शकहरूले यस्तो गीतहरू बहिष्कार
यो गीत तपाईँले मलाई यो क्वेसन सोध्नुभन्दा पनि तपाईँले यहाँनिर म मेरो साटो नेपाली फिल्म इन्डस्ट्रीको खतरा डाइरेक्टरलाई राखेर यस्ता किसिमका म्यासेजले चाहिँ नेपाली चलचित्र क्षेत्रलाई कस्तो म्यासेज दियो भनेर यो क्वेसन चाहिँ तपाईँले उहाँहरूलाई सोध्नुपर्ने हो क्या, मलाई भन्दा पनि।
दर्शकहरूले रुचाएपछि त उहाँहरूले बनाउन उनै भयो नि। मान्छे के भन्छ, युट्युबमा भिडियो हालेपछि पैसा आउँछ भन्ने थिए।
रुचाउने भनेको कस्तो, त्यो धेरै धेरै वर्ष भयो नि त यस्ता किसिमका गीतहरू बन्दै आएको, त्यो भएर दर्शकहरूले रुचाए नि त।
दर्शकहरूले हेर्न छोडेको भएर उहाँले त्यो
रेखा थापाले पनि बनाउँछ नि त मालिका मुभी। रेखा थापा दिदीको मालिका मुभीमा त महिला हिंसा सम्बन्धी देखाएको छ, त्यो मुभी धेरै हिटमा आएन होला तर राम्रो म्यासेज त दियो नि त। यस्ता किसिमका मुभीहरू बनाउन किन अरू अरू डाइरेक्टरहरूले आर्ट गर्दैनन्? सब मुभीको पैसा फिर्ता नआओस् तर मैले गरेको कुरा मलाई सन्तुष्टि हुनु पर्यो के, मैले राम्रो म्यासेज दिएँ है भनेर।
अनि आफू चाहिँ बाँच्नु परेन, आफू चाहिँ बाँच्नु परेन।
त्यही त भन्दैछु त म तपाईँलाई, समय लाग्छ, 1 वर्ष लाग्छ, 2 वर्ष लाग्छ, 3 वर्ष लाग्छ, जब मैले एउटा रेकग्नाइजेसन बनाइसक्छु यसले चाहिँ यस्तो किसिमको मात्र मुभीहरू बनाउँछन् है भनेर। त्यो किसिमका मुभीहरू रुचाउने एक किसिमको जमात पनि हुन्छ नि त, त्यो जमातले त्यो मुभी हेर्छ, त्यो जमातको कारणले गर्दाखेरि उहाँले एउटा रेकग्नाइजेसन पाउनुहुन्छ। नराम्रो नेगेटिभ म्यासेज दिएर नेगेटिभ रेकग्नाइजेसन पाउनुभन्दा त बरु 10 वर्ष स्ट्रगल गरेर मैले पोजिटिभ रेकग्नाइजेसन पाउँ न, त्यो पो ठुलो कुरा हो त।
तपाईँलाई यो कुरा थाहा छ कि छैन? काठमाडौँमा घर भएका निर्माताहरू अहिले भाडामा बस्छन् कि फिल्म बनाउने चक्करमा डुबेर कि।
उहाँहरूले अब त्यो त मलाई धेरै थाहा छैन होइन, because म चलचित्र क्षेत्रमा एकदमै अनभिज्ञ छु होइन।
तर कलाकारहरूसँग त निकट हुनुहुन्छ नि त।
छु छन त होइन, कलाकारहरूसँग निकट नै भए पनि यो क्षेत्रमा चाहिँ म त्यस्तो धेरै विज्ञ भएको मान्छे पनि होइन होइन। मैले तपाईँलाई यो क्षेत्रको यो फिल्महरू किन डुबे भनेर सुझाव दिनको लागि त्यो भएको कारणले गर्दाखेरि यो कुरा चाहिँ उहाँहरूलाई नै बोलाएर सोध्नुपर्ने हुन्छ। अनि अर्को फेरि पनि म के भन्छु भन्दाखेरि चाहे त्यो जो होस्, जुन निर्माता होस् होइन, चाहे त्यसले नेपाली फिल्म इन्डस्ट्रीलाई जति नै योगदान गरेको होस्, एउटा नराम्रो कामले गर्दाखेरि सबै राम्रो कामहरू चाहिँ पछि पर्छन् के। यो एउटा एकजनाको केसमा मात्र होइन, धेरैजनाको केसमा भएको छ नि त। नेपाली चलचित्रमा मात्र नभएर राजनीतिमा पनि भएको छ नि त। थुप्रै हजारौँ वर्ष सङ्घर्ष गरेर राम्रो काम गरेर अहिले एउटा पोजिसनमा पुगेको मान्छेहरू पनि एउटा नराम्रो कामको कारणले गर्दाखेरि अरू सबै राम्रा कामहरू पछि परे नि त। त्यो भएको कारणले गर्दाखेरि मान्छेले के सोच्नु पर्यो भनेदेखि म जे गर्छु म राम्रो गर्छु, म ठिक गर्छु, म सत्य छु, मैले हिँडेको बाटो सही छ भन्ने कुरामा कन्फिडेन्ट हुनु पर्यो नि त। म गलत गर्दिनँ भन्ने कुरामा कन्फिडेन्ट हुनु पर्यो। त्यो भइसकेपछि त हु केयर्स, कसले के भन्छ मलाई मेरो बारेमा, तपाईँले के सोच्नुहुन्छ वा अरूले के सोच्नुहुन्छ भन्ने कुराले फरक पार्दैन नि त। आज मैले एउटा महिलालाई यो चाहिँ दोस्रो दर्जा कि दोस्रो दर्जा कि भन्दै हिँड्यो भने त भोलि मेरो छोराछोरी वा मेरो हुने छोराछोरीहरूले पनि ए हामी चाहिँ दोस्रो दर्जाका रहेछौँ भनेर बुझ्छ नि त। पर्यो नि त, तिमी महिला हौ पुरुष हौ भनेर छुट्याइदिनु भएन नि त। जुन कुरा चाहिँ अहिले यी यस्ता किसिमका एकजना भिटेन पात्र भएर अरू थुप्रै पात्रहरूले गरिरहेका छन्।
अन्त्यमा तपाईँको भिटेनलाई चाहिँ के सल्लाह सुझाव हुन्छ?
म पनि तपाईँको गीतहरू एकदम रुचाउँछु, फ्यान पनि हो म तपाईँको। तर के हो भन्दाखेरि तपाईँले यस्ता किसिमका गीतहरू बनाइरहँदाखेरि नेपाली सोसाइटीमा नराम्रो म्यासेज जान्छ। नेपाली सोसाइटीमा मात्र नभएर अरू विभिन्न ठाउँमा पनि तपाईँ भोलिको दिनमा एउटा पोजिसनमा पुगिरहँदाखेरि भोलि तपाईँलाई समाजले हेर्ने दृष्टिकोण पनि फरक हुन्छ। यो कुरामा पनि चेन्ज लिएर आउनु छ भनेदेखि तपाईँले चाहिँ यस्ता किसिमका शब्द प्रयोग गरेर अब गीत नगाइदिनु होला। तपाईँले माफी माग्नुभयो, आफ्नो गल्ती स्वीकार्नुभयो, त्यो सबैभन्दा ठुलो कुरा हो। तर यस्ता किसिमका गल्ती फेरि दोहोऱ्याउनु भयो भने अब चाहिँ म जस्ता थुप्रै नारीवादीहरूले तपाईँलाई अस्वीकार गर्नेछन्, बहिष्कार गर्नेछन् समाजबाट। त्यो भएको कारणले गर्दा आफू बहिष्कृत हुन नदिनको लागि अब मैले राम्रो गीत बनाउनुपर्छ, राम्रो म्यासेज दिनुपर्छ भनेर अब तपाईँ त्यतातिर लाग्नुहोस्। तपाईँको फ्यान फलोइङ धेरै पनि छ, उहाँहरूले तपाईँलाई पक्कै पनि सपोर्ट गर्नुहुन्छ यदि तपाईँ सही बाटोमा लाग्नुभयो भने।
तपाईँको फ्यानहरूलाई चाहिँ के भन्नु, शुभचिन्तक आम 3 करोड नेपालीलाई चाहिँ के भन्नु?
मलाई हेरिरहनु भएको सबैजनाले यत्रो बेर धैर्यतापूर्वक सुनिदिनु भयो, त्यसको लागि धन्यवाद भन्न चाहन्छु। अनि अर्को कुरा चाहिँ यदि तपाईँ हिंसामा पर्नु भएको छ, यदि तपाईँले प्रतिकार गर्न सक्नु हुँदैन भने जस्तो लाग्छ भनेदेखि एकचोटि तपाईँले म को हुँ भनेर चिन्नुहोस्। मैले आज म एउटा पात्र भएर भोलि म जस्ता थुप्रै पात्रहरू बन्छन्, बन्न नदिनको लागि चाहिँ म हिंसामा परेको छु, समाजमा हिंसात्मक घटना गतिविधिहरू घटे भनेदेखि म यसको प्रतिकार गर्छु, म आफ्नो लागि लड्छु, म बोल्छु भनेर अघि आउनु पर्यो। र अबको युथ जेनेरेसनहरूले चाहिँ समाजमा के गरी सही म्यासेज पुर्याउन सकिन्छ त भन्ने कुरामा अबको युथ जेनेरेसनहरू चाहिँ त्यतातिर केन्द्रित हुन जरुरी छ र स्टडी मोर अनि have more knowledge about other things भन्न चाहन्छु। धन्यवाद।
समय र संवादको लागि तपाईँलाई विशेष धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि बोलाइदिनु भएकोमा।